त्यो ससेज पनि पोल्नु न अनि।
You guys versus me.
उ त्यो होइन चाहिएन भन नि त।
I'm
बार्बिक्यू।
छिमेकीलाई त्यो अलिअलि त्यो लगायो लगायो ससुन दिनु त।
गर ससेज खाऊ न।
You have to put money in that.
अनि के खानु?
यो त
Take a photo of that.
के ज्वाइँले खानु भएन?
यसमा मिन्ट फ्लेभर एकदम मिठो छ। यो ड्रिङ्कमा मिन्ट लगाएपछि
Here.
के लिएर आउँदैछ हाम्रो दिव्याङ्ग दाइले? What is that? Skateboard? Skateboard कहाँबाट लिएर आयो?
Long time
के चाहिँ खिच्नु पर्ने?
कस्तो मजा रहेछ नि त बेसी गोल्ड क्या।
Whatever, you weren't even there when we played that.
लु भयो।
No,
Even when we went to Disneyland, he has these memories, right? He was a kid like this small.
तपाईँ बाबुकी
Why is he messaging me now?
यो चाहिँ पोर्क बेलीको बार्बिक्यू नाइसली कुक भएछ त। कालुले चाहिँ बार्बिक्यू खाँदैन कि क्या हो? कालुले बार्बिक्यू खान्छ?
उसले दुईटा खाइसक्यो मासु।
खाइसक्यो? ओ इनफ भयो अब त्यसो भए। गार्डनमा बार्बिक्यू एकदमै रमाइलो हुन्छ यहाँनिर।
भाउजूलाई लगाइदियो उयो? होइन, म आफै लगाउँछु।
यहाँ चाहिँ दाजुले चाहिँ बार्बिक्यू पोल्दै हुनुहुन्छ। यहाँनिर यो केटाहरू चाहिँ यहाँनिर के ज्वाइँ त्यहाँ हुनुहुन्छ, निर्जला बधाई उता।
Kalu loves it, we all love it. होइन कालु?
दाइले
केटाहरू हुन्छ अनि ज्वाइँ हुन्छ।
यो भलाइ उसलाई भनेको नि सालहरूलाई।
Give Fupa and Puse some
Most of my career I spent
sausages as well.
यहाँ छ ससेज छ।
खानुहुन्छ?
Sorry, sir, I didn't know you were in there.
We're gonna play now.
Are you okay? I didn't know you were in there. Oh, no, no. Yeah, there's two lots on the table. I'll just give everyone set amount. So, guys, this is a chip.
यहाँ
These are university chips. This one.
यिनीहरूले चाहिँ के गेम खेल्नु आँट्यो त अब?
This is
जानु पर्यो दाजुसँग।
ठिकै छ त।
Yeah, 21.
This can be 11 or 1.
Yeah, 11. Ace can be 11.
अब यो गुलाब चाहिँ अलिकति सबै यसको फुलेर उ भएछ। अब यो टुप्पो काट्ने बेला भएछ फेरि। यो चाहिँ एकदम मजाको भइरहेछ।
And then you're playing against me. So,
यसको स्मेल कस्तो छ?
I'm the game master.
ठिकै रहेछ।
Yeah.
ओ लसुन यहाँनिर।
So every card is worth their own value. The ones with faces, face cards like this, they're worth 10, and aces are worth 11 or 1. So yeah, so the card. Yeah.
यहाँ गार्डनमा अहिले टमाटर एकदमै ठुल्ठुलो भइसकेको छ। अब यो अबको एक महिनामा चाहिँ यो रेडी टु अब फल्नु सुरु हुन्छ। लसुनहरू, खोर्सानी, धनियाँ, यो लसुन चाहिँ अलरेडी ऊ भएर अब यसलाई चाहिँ ड्राई गरेको। अब यहाँ हेर्नुहोस् काँक्रा, काँक्रा चाहिँ यो एकदमै अब भोलि पर्सि लट्रम्मै फल्ने हुन्छ यहाँनिर। अहिले यो मजाले रोपिराख्नु भएको छ यसरी। यो ग्रिन हाउसभित्र भएर होला एकदमै छिटो बढ्ने गर्छ, तर काँक्रा फल्नु पनि थालेछ यहाँनिर। यहाँनिर सानो चिचिला लागेछ। ग्रिन हाउसभित्र चाहिँ यो काँक्राहरू एकदमै छिटो छिटो बढ्ने गर्छ। यसको बोट पनि एकदमै मजाको रहेछ हेर्दाखेरि, यसको त्यो टुप्पो र यसको त्यो लहरा हेर्दाखेरि यो निकै फल्छ। यसपालि योले खाइ नसक्ने गरी फल्ने रहेछ यो काँक्रा, मलाई थाहा भयो। म पनि काँक्राको सानो सानो डक्टरै हो। अब यहाँ टमाटर हेर्नुहोस्, टमाटर के छ त, टमाटरको स्थिति ल हेर्नुहोस्। टमाटर चाहिँ अहिले चाहिँ यस्तो भएर लट्रमै अब फल्नुको लागि रेडी छ यहाँनिर। यी कता कता फलिन्छ यहाँ रहेछ। ल यहाँ चाहिँ फलेर पनि यसले परिचय दिइसक्यो कि म टमाटर हो, अनि यसपालि चाहिँ म बेतोडको साथमा फल्नेवाला छु भनेर सबै परिचय दिइसक्यो। यी ल हेर्नुहोस्, यो टमाटरै रहेछ, जस्ट कन्फर्म, यो काँक्रा होइन रहेछ। यसले छिटो छिटो परिचय दिएको, यो म काँक्रा होइन टमाटर हो भनेर। अब चाहिँ एक हप्ता दुई हप्ता पछाडिदेखि चाहिँ टमाटर अर्ग्यानिक अनि फुडको टेस्ट चाहिँ अलिकति फ्लेभर चाहिँ हाई उसमा चाहिँ हुने भयो। यो खोर्सानीहरू चाहिँ बढ्नु एकदमै गाह्रो भइरहेको छ। यो के भएको यो जताततै त्यस्तो खोर्सानीको एकदमै गाह्रो छ बढ्नु। यहाँ बाहिर रोपेको काँक्रा चाहिँ फेरि बढ्दैन, किनभने यो बाहिर चाहिँ वेदर एकदम चिसो भएकोले गर्दाखेरि नबढेको। त्यो तिते करेला, यो चाहिँ तिते करेला हो त्यो परको। अनि फलोड बाई यतातिर चाहिँ काँक्रा छ यो, अनि यो टमाटरको उहरू, यो धनियाँ। अब समर टाइममा भन्नु हो भने केही किन्नु पर्दैन। ल हेर्नुहोस् पदिनाको, पदिना भनेपछि यहाँनिर विभिन्न छ। यो एकदमै पर्फ्युमहरू, यसको सेन्ट एकदम हाई आउँछ, यसको टेस्ट फ्लेभर जुन चाहिँ यहाँ पनि प्रयोग गरिएको छ यही हो एक्ज्याक्टली। यसलाई चाहिँ ड्रिङ्कमा मिसाएर यसरी खाँदाखेरि चाहिँ यति राम्रो हुन्छ, यति मिठो हुन्छ कि ड्रिङ्कको फ्लेभर नै चेन्ज हुन्छ। बजारमा किनेको भन्दा यसको टाइम्स 2 फ्लेभर हाई। यो चाहिँ हो नेपालको सिस्नु, जुन चाहिँ भाङ्रे सिस्नु पनि भन्ने गरिन्छ। अस्ति मैले देखाएको त्यो पल्लोपट्टिको चाहिँ धुप लाउनुपर्छ, यो चाहिँ पर्दैन। यो चाहिँ एकदमै एकदमै ठुल्ठुलो पात भएर आएको छ। अनि यो चाहिँ यो युकेको सिस्नु होइन, यो चाहिँ युकेमा ल्याइएको सिस्नु हो। यसले यहाँनिर कतिको यसको जाडो थाम्छ भनेर यसको ट्राईको लागि लिएको, तर यसले थाम्दैछ। विन्टरमा त यो छापछापै मर्छ, फेरि समर भएपछि आफै ग्रो हुन्छ। अब यहाँ इस्कुसले बाटो तताइसकेको छ फल्नुको लागि। यहाँबाट अब यो यसपालो इस्कुस चाहिँ यति धेरै फल्छ होला भन्ने एउटा आशा छ। यहाँ काँक्रा पनि रहेछ, पुरै इस्कुसै इस्कुस। अब यसलाई चाहिँ यसरी के भन्छ चाङ बनाइएको छ। ल हेर्नुहोस्, यो इस्कुसको लागि एकदमै यो के अरे रङ्गशाला हो। यहाँनिर फुटबल खेल्नु आँटेको छ इस्कुसले। भोलि पर्सि दह्रो इस्कुस फलेर यहाँनिर यसरी यता फेरि घुम्ने, यिनीहरूलाई अब ट्रेनिङ दिलाउनु पर्छ यतातिर घुम्ने भनेर। अनि यताबाट फेरि आउने भने यताबाट फेरि अर्को ट्राफिक आउँदैछ, यताबाट पनि इस्कुसकै ट्राफिक रहेछ। इस्कुस अनि लौका, यो चाहिँ लौका हो, यो चाहिँ इस्कुस हो। कुबिन्डो चाहिँ रोपिँदैन, किनभने कुबिन्डो चाहिँ यहाँनिर कसैले पनि खाँदैन। अनि यो हो बैगुन, यहाँ कद्दु पनि रहेछ। ल हेर्नुहोस् कद्दु, यो कद्दु हो युकेमा रोपिएको कद्दु। कद्दुले पनि यहाँनिर एकदम ठुलो मार्केट लिन्छ। यहाँ चाहिँ इस्कुस, अब यसलाई चढ्नको लागि चाहिँ यहाँबाट चढेर यो माथि जानेवाला छ। अनि इस्कुसको सलाद जुन चाहिँ अघि हामीले बार्बिक्यूमा खाइएको सलाद चाहिँ यहीँबाट टिपेको हो। यति धेरै उम्रेको छ कि यहाँनिर पुरै ग्रिन, त्यो राम्रो हरियाली। यो सागहरू चाहिँ छिप्पिसकेको छ, धनियाँ। समर लागेपछि त केही पनि टिप्नु केही पनि किन्नु पर्दैन क्या, सबै अर्ग्यानिक अनि एकदम हाई क्वालिटीको फुडहरू उमार्न सकिन्छ। यदि स्पेस जग्गा छ भने घरको छेउछाउमा एकदमै मजाले। लु हेर्नुहोस् यहाँनिर युटिलाइज गरेको हुन्छ। यतिले खानु पुग्दैन, तर पनि एउटा रहर अनि अर्को चाहिँ के भने यसको स्वादै फाल्टो हुन्छ। यहाँ भटमास पनि रोप्नु भएको रहेछ। भटमास चाहिँ यो हो, सम्फौमा भटमास रहेछ यहाँनिर। कालु, हेलो, हे कालु, इसका नाम चाहिँ कालु है। कालु, कालु, कतिवटा ससेज खाइछ? हँ, चल ल आइज, let's go.
Okay, now I understand. Now I understand. Because next time I'll know the rules for poker as well. Next time I'll know the rules for poker.
Barbecue.
Kalu, come here. Come Kalu. Okay, who wants to play?
यो बार्बिक्यू त्यो हाम्रो
Sit. Sit. Good boy. Paw, paw, paw. Good boy. Another paw.
यो त आज ससेजै खाएर अगाउनु भयो नि त धेरै।
You want ice cream?
कतिवटा खाइसक्यो यसले त?
बिस्तारो दिनुहोस् होला, गब गब गब।
यसले त अहिले त यो त ओभरवेट भइसकेको छ। यो गार्डन पार्टीमा आज झन् राम्रो फुल फुलेको रहेछ यो। कस्तो मजाको फुलेको रहेछ त्यो यो। हेर त मेरीगोल्ड। ओ my God, यो फुल त अस्तिको भन्दा झन् राम्रो फुलेछ नि त।
खानु दिन्छ भनेर खानु दिन्छ। ऊ त्यो त अहिले भरिलो हो नि, खानु दिन्छ भनेर हामी पछ्याएको पछ्याइ गरिन्छ क्या।
कालु यहाँ कहाँ गयो बिज? Look at this. Where? Where? Oh, Biggest. Yes? No?
त्यो उतो भनेको मैले उतो भनेको क्या, गार्डनिङ तलको क्या सब्जी बारीको खिचेर लाउनु न भनेको।
Kalu, come. ओइ, मैले अघि खिचिसकेको। कालु, come here. आइज आइज। ओ, यो चाहिँ कालु हो। यता यता। यो
के डर ए।
Kalu now 4 years old and look you and me. यता आइज।
यसले चाहिँ उसको
छ। ओइ कालु, लुक लुक, यता यता। ए, here we go. ए ल, अन्डा खाने? अन्डा खाने? हँ? अन्डा खाने? एग खाने? एग। ल, यसले चाहिँ अन्डा मन पराउँछ। हो ल ल। ए कालु त बेबी होइन? हो बेबी हो। यो फुल चाहिँ कस्तो मजाले फुलेछ यो त सयपत्री जस्तै। हुन त सयपत्री नै हो, तर पनि सानो सानो फुल्दो रहेछ यो।
सयपत्री नै हो, गोलो गोलो क्या।
यो चाहिँ कस्तो मजाको पर्पल र व्हाइट